हेलो हेलो, नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट। मैले चाहिँ तपाईँलाई योभन्दा अगाडि 14 दिनको रिल्स एन्ड राइस च्यालेन्ज दिइरहेको थिएँ है, र बिचमा ब्रेक गरेँ। कारण चाहिँ म त्यो समय आफ्नो बच्चाहरूसँग काठमाडौँमा थिएँ कि, अनि घरको कामले अर्जेन्टली गाउँ फर्कनु पर्यो र मसँग जति पनि समय थियो त्यो समय चाहिँ आफ्नो बच्चाहरूलाई दिन्छु भनेर बिजनेसको कामहरू सबै रोकेर बसेको थिएँ कि। मैले यो बिजनेस रोज्नुको मेन why भनेकै आफ्नो बच्चाहरूलाई, फ्यामिलीलाई चाहिँ क्वालिटी टाइम दिन सकौँ होइन, उनीहरूको टेक केयर गर्न सकौँ, सँगसँगै आफ्नो सपनाहरू पनि पुरा गर्न सकौँ भनेर हो कि। र मैले तपाईँहरूलाई कन्टिन्युली भिडियो दिन सकिनँ, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु है। र आजबाट म यो च्यालेन्जलाई अगाडि बढाउन गइरहेको छु र मलाई जसले डे वानदेखि फलो गरिराख्नु भएको थियो र आफ्नो लाइफमा न्यू चेन्जेसहरू चाहनुहुन्छ, न्यू स्टार्टिङ गर्न खोजिराख्नु भएको छ, बिजनेसको बारेमा अझ धेरै जानकारी लिन खोजिराख्नु भएको छ भने चाहिँ मसँग जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ है। र योभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ डे 8सम्मको भिडियो दिइसकेको छु भने आज मेरो डे 9 रहेको छ एन्ड टपिक रहेको छ बिफोर एन्ड आफ्टर। वेल, मैले यो बिजनेस जोइन गरिसकेपछि र अगाडिको मेरो लाइफ जर्नी कस्तो थियो त्यो कुरा चाहिँ सेयर गर्न गइराखेको छु। पक्कै पनि मलाई यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ आफूभित्र त्यति धेरै क्लियरिटी थिएन कि होइन, धेरै शङ्काहरू लाग्ने, डाउट्सहरू थियो कि, जसले गर्दा पनि होला कुनै कुराहरू सुरुवात गर्नु पर्यो होइन, कुनै च्यालेन्जेसहरू आयो भने म चाहिँ डराउँथेँ क्या है, यो मबाट हुँदैन होइन, यदि मैले स्टार्ट गरेर यो सक्सेस भएन भने म माथि चाहिँ हाँस्छन् होला मान्छेहरू। यस्तो यस्तै कुराहरूले गर्दाखेरि मैले कहिले पनि त्यो च्यालेन्जहरूलाई एक्सेप्ट गरेर अगाडि आउनै सक्थेन कि। त्यही भएर पनि होला आफ्टर बेबी बर्थ होइन, करियर ब्रेक गरेर बसेपछि मलाई रिस्टार्ट हुन नै 10-12 वर्ष लाग्यो कि। तर अहिले चाहिँ धेरै नै चेन्जेसहरू छ है बिजनेसमा आइसकेपछि, आफ्नो पर्सनल ग्रोथहरू भइराखेको छ होइन, मभित्र चाहिँ कन्फिडेन्स बिल्ड भइराखेको छ। हिजो म च्यालेन्जसँग भाग्ने मान्छे आज चाहिँ धेरै च्यालेन्जहरू आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ कि, किनकि च्यालेन्ज भनेको चाहिँ मेरो लागि एउटा ग्रेट लर्निङ अपर्च्युनिटी हो है। अब लर्निङ भनेको चाहिँ कहिले पनि नरोकिने एउटा जर्नी रहेछ होइन, र हामीले जति पनि यो कुराहरूलाई फेस गरेर अगाडि बढ्न सकिन्छ, जसले चाहिँ हामीभित्र निखारतपन आउँदो रहेछ कि है, र हामीलाई अझ अरू च्यालेन्जहरूलाई चाहिँ फेस गरेर अगाडि बढ्न एकदमै सजिलो भइराखेको हुन्छ है। र मैले हिजोको दिनसम्म चाहिँ भनौँ न, सोसियल मिडिया प्लेटफर्म भनेको चाहिँ एउटा इन्टरटेनमेन्टको टुल्सको रूपमा मात्र युज गरिराखेको थिएँ। यसरी तपाईँहरूसँग आएर चाहिँ क्यामेरामा फेस गरेर भिडियो बनाएर आफ्नो कुराहरू सेयर गर्न सक्छु होला भन्ने त कहिले सोचेकै थिएन कि। मन्थली एउटा पोस्ट गर्थेँ, त्यो पनि अब कस्तो कमेन्ट आउने हो, कसैले केही भनिदिने हो कि भनेर कस्तो डर लाग्थ्यो होइन। तर आज चाहिँ यो सोसियल प्लेटफर्म नै मेरो लागि चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी भएको छ है। हरेक कुराहरूलाई म पोजिटिभली लिन सक्छु कि होइन। अब आफ्नो परिवारलाई, बच्चाहरूलाई साथमा राखेर उनीहरूको खुसी हेर्दै यसरी आफ्नो सपनाहरू पुरा गर्न पाउँदाखेरि होइन, फाइनेन्सियली फ्रिडम हुँदै एउटा इन्डिपेन्डेन्स वुमनको आइडेन्टिटी बिल्ड गर्न पाउँदाखेरि साँच्चीकै धेरै खुसी लाग्छ कि। यो भनेको चाहिँ मेरो मात्र नभएर हरेक आमाहरूको सपना हो होइन। सबै आमाहरूले डिजर्भ गर्नुहुन्छ, मात्र कतिजना सक्सेस हुनुहुन्न, कतिजना बाहिर आइसक्नु भएको छैन। यो भनेको चाहिँ उहाँहरूभित्रको एउटा माइन्डसेटको कारणले गर्दाखेरि, जसरी म बिजनेसमा आउनुभन्दा अगाडि थिएँ है। यसरी यो बिजनेसमा आइसकेपछि चाहिँ धेरै कुराहरू चेन्ज भइराखेको हुन्छ। अब आज त म आफ्नो खुसीको लागि पनि समय निकाल्न सक्छु, परिवारको, बच्चाको लागि होइन, अनि पब्लिकमा गएर ओपनली कुरा गर्न सक्छु, कुराहरू राख्न सक्छु, मानिसहरूसँग खुलेर बोल्न सक्छु है। हिजो चाहिँ म नयाँ नयाँ मान्छेहरूसँग ओपनली बोल्नै सक्थेन कि, छिट्टो घोलमिल हुन नसक्ने थिएँ कि होइन। अब यहाँ बिजनेसमा चाहिँ डिफ्रेन्ट लोकेसनबाट धेरैजना बिजनेस ओनरहरू हुनुहुन्छ नि त, उहाँहरूसँग कुरा गर्यो है, अनि एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दाखेरि चाहिँ अब मलाई त्यति धेरै कुराहरूमा खुलेर कुरा गर्न गाह्रो लाग्दैन है। हिजो पनि मसँग 24 घन्टै थियो, आज पनि 24 घन्टै छ। तर हिजो म आफ्नो बच्चालाई, फ्यामिलीलाई, आफ्नो सपनालाई, आफ्नो खुसीलाई समय दिन पाइराखेको थिइनँ, सकिराखेको थिइनँ। तर आज यो टोटल्ली कुराहरू चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्न सकिराखेको छु। र यो पोजिटिभ माइन्डसेट, यो कन्फिडेन्स होइन, यो सबै कुरा चाहिँ मैले बिजनेसमा आएरै पाएको हो कि।
सो तपाईँहरू पनि घरमै बसेर होइन, यसरी आफ्नो बच्चालाई टाइम दिँदै चाहिँ एउटा आफ्नो लाइफको न्यू जर्नी चाहिँ स्टार्ट गर्न चाहनुहुन्छ या सोचिराख्नु भएको छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि पनि एउटा लाइफ चेन्जिङ ग्रेट अपर्च्युनिटी बन्न सक्छ। मात्र यसको लागि तपाईँले डिसिजन लिएर एक्सन लिन चाहिँ एकदमै जरुरी छ है त। Thank you so much for watching my video. म फेरि next topic and next video लिएर आउनेछु। Till then, take care and stay happy, be positive. Bye bye.